विश्वका सुपरिचित फुटबलर क्रिस्टियानो रोनाल्डो आफ्नो करियरको 1000 गोलको माइलस्टोन नजिक छन्। हाल साउदी अरेबियाको अल नासरबाट व्यावसायिक फुटबल खेलिरहेका रोनाल्डोले 150 गोल गरिसकेका छन्। अब 1000 गोलको उपलब्धि बनाउनबाट मात्र 50 गोलले पछि रहेका रोनाल्डो 1000 गोलको कोसेढुङ्गा पार गर्न आतुर देखिन्छन्। मंगलबार राति साउदी किङ्स कपको अन्तिम सोह्रमा रोनाल्डोको अल नासर र करिम बेन्जेमाको अल इतिहाद आम्ने सामने भएका थिए। बेन्जेमा र रोनाल्डो बीचको बहुप्रतीक्षित भिडन्तमा फ्रान्सेली स्टार बेन्जेमाले बाजी मारे। रोमाञ्चक खेलमा अल इतिहादले 10 खेलाडीमा सीमित हुँदा पनि रोनाल्डोको अल नासरलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनायो। रोनाल्डो, साडियो माने र जाओ फेलिक्स लगायत स्टार खेलाडीहरूले भरिपूर्ण अल नासर लिगमा शानदार प्रदर्शन गरिरहे पनि किङ्स कपमा अभागी साबित भयो। इतिहादसँगको खेलमा पोर्चुगिज स्टार रोनाल्डोले 191 करियर गोलका लागि अथक प्रयास गरे पनि जाली चुम्न सकेनन्। अल नासरले अन्तिम मिनेटहरूमा हताश भएर आक्रमण गरे पनि सफलता नमिलेपछि उनको निराशा प्रष्टै देखिन्थ्यो। समग्रमा करियरको 1000 गोल पुर्याउन रोनाल्डोको हताश भएको स्पष्टै देख्न सकिन्थ्यो। रोनाल्डो व्यक्तिगत गोल संख्या मात्र नभएर उपाधिको संख्या पनि बढाउने लक्ष्यमा थिए, तर बेन्जेमाको नेतृत्वमा रहेको इतिहादसँग हार बेहोर्नु पर्दा रोनाल्डोले थप निराश हुनु पर्यो। अल नासरबाट खेल्न साउदी अरेबिया आए यता रोनाल्डोले 13वटा उपाधिबाट विमुख हुनु परेको छ। चार चार पटक साउदी सुपर कप र किङ्स कपको उपाधिबाट वञ्चित भएका रोनाल्डोले 3 सिजनको साउदी लिग र 2 पटक एसियन च्याम्पियन्स लिगको उपाधिबाट हात धुनु परेको छ। हुन त 40 वर्ष पुगेका रोनाल्डोले उमेरले आफ्नो क्षमतामा कुनै असर नपार्ने प्रमाणित गरिसकेका छन्। रोनाल्डोले 5 क्लब र पोर्चुगल राष्ट्रिय टिमबाट 950 गोल गरेर कसैले तोड्न नसक्ने कीर्तिमान बनाइसकेका छन्। स्पोर्टिङ सिपीबाट करियर सुरु गरेका रोनाल्डोले म्यान्चेस्टर युनाइटेडका लागि 145, रियल मड्रिडका लागि 450, युभेन्टसका लागि 101 र अहिले अल नासरका लागि 106 गोल गरिसकेका छन्। राष्ट्रिय टोली पोर्चुगलका लागि उनले 143 गोल गरेका छन्।